आज म तपाईहरुलाई म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिकामा रहेको पुनहिल महरे डाँडा रमणीय स्थल देखाउनेछु। महरे डाँडा जुन ठाउँबाट वैज्ञानिक महावीर पुनले वायरलेस नेटवर्कको सुरुवात गर्नुभएको थियो। महरे डाँडाबाट पुनहिल 3.4 किलोमिटर टाढा छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। जुन ठाउँबाट 8167 मिटर उचाइमा रहेको धौलागिरी हिमाल, 7061 मिटर उचाइमा रहेको नीलगिरी हिमाल र 8091 मिटर उचाइमा रहेको अन्नपूर्ण हिमाल प्रत्यक्ष रूपमा देख्न सकिन्छ। पुनहिल काठमाडौँबाट पोखरा हुँदै बागलुङ पर्वत बेनी पोखरे बगरको यात्रा एकदमै सहज र पोखरे बगरबाट राजमार्ग छुटेको उकालो सडक हुँदै पुनहिल पुग्न सकिन्छ। यो यात्रा दुई दिनमा टुङ्गिन्छ। सोही ठाउँबाट जोमसोम, मुक्तिनाथ, अन्नपूर्ण बेस क्याम्प र अप्पर मुस्ताङ जस्ता विश्वका प्रख्यात स्थलहरू घुम्न जान सकिन्छ। अहिले हामी फुलबारीबाट माथि जाँदैछौँ। यो ठाउँ फुलबारी हो। यो ठाउँ पुनहिल र महरेको बीचमा पर्दछ। यहाँको वातावरण अत्यन्तै रमाइलो छ। सनराइज सनसेट हेर्दै, लालीगुराँससँग कमाल गर्दै, हाँस्दै खेल्दै रमाउने थुप्रै ठाउँहरू छन्। हाम्रो यात्रा फुलबारीबाट सुरुवात हुन्छ।
विषालु तिम्रो एक नजर मलाई दिँदा के हुन्छ, मलाई दिँदा के हुन्छ, अक्सिजन हौ प्यारी तिमी, अक्सिजन हौ प्यारी तिमी, भन सिधा नहुँदा के हुन्छ, नहुँदा के हुन्छ।
मलाई दिँदा के हुन्छ, प्यारी तिमी के हुन्छ।
ओके ल, हामी चाहिँ हाम्रो यात्रा हुँदैछ अगाडि, हामी जाँदैछौँ साथीहरू।
हामी फुलबारीबाट महरे जाँदै गर्दाखेरि म स्थानीयसँग छु। हाम्रो स्थानीयले यसो भन्नुहुन्छ।
तपाईँको अलिकति परिचय दिनु त।
म गम्भीर पूर्जा रिमादेखि। अहिले चाहिँ हामी रिमा फुलबारी भन्दा माथि पुनिलदेखि ठ्याक्कै यतापट्टि यो पुनिल
हामी कहाँ छौँ? पुनिल, यो ठ्याक्कै यता यो डाँडाभन्दा पारी पुनिल हो। अनि ठ्याक्कै त्यो पुनिलभन्दा माथिको एउटा हिमाल देखिरहेछ नि त, एकदमै अन्नपूर्ण हो त्यो।
अन्नपूर्ण, अन्नपूर्ण हो। यता यो
अनि यो अलिकति जो चुत्त अलिकति देखियो थोरै होइन, यो माछापुच्छ्रे।
त्यो माछा पुच्छर
ओ my God, हामी माछापुच्छ्रेमा पनि हामी माथिबाट देख्छौँ हामीले अलि डिटेल। ल, अनि यो पारीको त्यो हिमाल, यो चाहिँ
यो टुक्चे पिक, धौलागिरी फर्स्ट सेकेन्डदेखि रेस सबै, अनि परको चाहिँ गुर्जाखानी हिमाल।
ल, ओके ओके, ए ल, ओके।
योजना भन्दा पनि आफै आफै पैसा उठाएर बनाउँदैछन्, अब पैसा उठाउने गर्दैछन्।
बनाएको है कालीदह होइन? कालीदह भन्नुको कारण चाहिँ के रहेछ खासमा?
काली बराई भराई
ए त्यो पर मन्दिर पनि देखिन्छ नि पर अलिकति।
यो चाहिँ जनैपुर।
हामी अहिले यो कालीदहमा छौँ। यो कालीदह भनेको फुलबारीबाट माथि गइसकेपछि देखिन्छ र अन्नपूर्ण, यो कालीदह अन्नपूर्ण हिमालको रिफ्लेक्सन देख्न सकिन्छ। यसमा यो समयमा कालीदहको पानी जमेर आइस भएको देख्न सकिन्छ र हामी यो आइसमाथि हिँडेर हामी रमाइलो गर्दैछौँ। यो पानी जमेर आइस भएको छ र यहाँ हिउँ पनि, हिउँ नपर्दाखेरि त यस्तो आइस छ भने हिउँ पर्दा यहाँ एकदमै यो वातावरण चाहिँ एकदमै सुन्दर, स्वच्छ हावा पनि यहाँ पाइन्छ। हामी यहाँ अङ्कमाल गर्दै, हिँड्दै, कुद्दै, दौडिँदै, खेल्दै यो आइसमाथि रमाइलो गर्दैछौँ।
नेपालको राष्ट्रिय फुल लालीगुराँसको हामी आज यो मेन ठाउँमा छौँ। यो लालीगुराँस धेरै प्रकारका हुन्छन्। हाम्रो राष्ट्रिय फुल अत्यन्तै राम्रो किसिमको फुल निक्ल्यो। के हुन्छ त भन्दाखेरि यो चाहिँ यसको प्रत्येक वर्ष चाहिँ यो यसको के भन्ने यसलाई बोक्रा भनौँ, यो बोक्रा चाहिँ जान्छ र यसको यति यो चाहिँ हेर्नुहोस् त एकदम क्लिनिङ, एकदमै दामी हुने। यसको प्रत्येक वर्ष यसले चाहिँ रूप फेर्ने भएको कारणले हेर्नुहोस् त यो लालीगुराँस चाहिँ हाम्रो ओरिजिनल लालीगुराँस हो। यता तपाईँले देख्न सक्नुहुन्छ यो पनि लालीगुराँस हो, तर यो लालीगुराँस भन्दाखेरि यो लालीगुराँस चाहिँ अत्यन्तै सबैभन्दा राम्रो र हाम्रो राष्ट्रिय फुल पनि हो, लालीगुराँस पनि हो। लालीगुराँस पनि धेरै प्रकारका पाइन्छन् र जसमध्ये सबैभन्दा अर्ग्यानिक राम्रो हामी आज लालीगुराँसकै जङ्गलमा छौँ। त्यही भएको कारणले यो लालीगुराँस भनेको चाहिँ हाम्रो one of the best original Laligurans भनेको चाहिँ यो है। हेलो साथीहरू, म अब यो फुलबारीबाट आइसके पछाडि म यहाँ कन्फ्युज भएँ, अब दायाँ जाने कि बायाँ जाने। हेर्नुहोस्, अब एकैचोटि दुईवटा बाटो त हिँड्न सकिँदैन होइन। अब फर्स्ट अफ अल कता जाने भन्ने कुरा चाहिँ तपाईँहरूले निर्धारण गरिदिनु होला, म त्यही अनुसार जान्छु। र यतापट्टि जाने यो डिरेक्सन छ, यो पुनिल भयो होइन, यो पुनिल भयो। र यतापट्टि चाहिँ के छ त, यो चाहिँ महरे डाँडा अथवा कोखे डाँडा भन्ने यो माथिको बाटो भयो। र अब सबैभन्दा पहिला चाहिँ म कहाँबाट आइरहेको छु भन्दा फुलबारीबाट आएको छु र फुलबारीमा मिठो चिया कफी चट्ट खाने, त्यसपछि चट्ट आउने र माथि महरे डाँडा जाने र महरे डाँडाबाट यो ब्याक भएर फेरि कहाँ जाने त पुनिल जाने है त। साथीहरू, एकदमै इन्ट्रेस्टिङ छ यो भ्लगलाई तपाईँहरूले माया गर्नुहोला, सेयर गर्नुहोला है त। साथीहरू, यो चाहिँ महावीर पुन हाम्रो वैज्ञानिक मन्त्री, तत्कालीन हाम्रो चाहिँ नि मन्त्री र अहिलेको म्याग्दी जिल्लाको प्रत्यक्ष निर्वाचनमा चाहिँ उम्मेदवार हो यो गाउँ है साथीहरू। त्यो धौलागिरी, यो नीलगिरी, नीलगिरी खाजार बस्ने, खाजार बस्ने, यो अन्नपूर्ण, यो माछापुच्छ्रे।
के खाजा खाऊँ है?
बवाल छ ठाउँ।
यस्तो रमाइलो ठाउँमा एउटा टिकटक पनि बनाइयो हैन। हेर्नुहोस् त कति रमाइलो छ है, सुन्दर छ नि हैन। तपाईँहरू पनि एकचोटि जानै पर्ने ठाउँ हो यो।
हाम्रो टकेको लज रेस्टुरेन्ट बन्दैछ यहाँ। यो चाहिँ तिन पोखरेमा यहाँ टोइलेट बाथरुमको लागि होला बनाउँदै रहेछ, मान्छे छैन रहेछ।
हामी महरे डाँडाबाट अब यो बिचको स्टेसनमा छौँ, जुन यो पारी भनेको चाहिँ पुनिल हो होइन। अब हामी पुनिल जाँदैछौँ। यहाँबाट 2.5 किलोमिटर छ माथि महरे र लगभग लगभग यहाँबाट 1 किलोमिटर जति अराउन्डमा हामी छौँ। अब अत्यन्तै पुनिलको भ्यू टावर लगायत हामी यो हिमाल र हाम्रो गम्भीर दाईको चाहिँ हाम्रो पार्टनरको रेस्टुरेन्ट पनि छ, बन्दै रहेछ।
यो चाहिँ उमा तिन पोखरे।
एकदमै तिन पोखरे, तिन पोखरे भन्ने ठाउँमा चाहिँ यहाँ बन्दैछ। एकदमै रमाइलो इन्जोयमेन्ट भइरहेछ है त। ओके,
हाम्रो यात्रा अझै रोकिएको छैन। समुद्री सतहबाट 3210 मिटर उचाइमा रहेको पुनिल प्रकृति प्रेमी पर्यटकको आकर्षणको केन्द्र मात्र बनेको छैन। आर्थिक रूपमा पछाडि परेको बस्तीलाई सबल बनाउनेदेखि स्थानीय तहको आन्तरिक आय स्रोतको दरिलो आधार समेत बन्न पुगेको छ। स्थानीय अगुवा हरिबहादुर पुनको डिजाइनमा स्थानीयवासीको श्रमदान मार्फत पुनिलबाट दृश्य अवलोकनको लागि 2035 सालमा काठको टावर बनाइएको थियो। काठको टावर दिगो नभएपछि मेजर पुनकै ज्वाइँ लेफ्टिनेन्ट राजु पुनको पहलमा चन्दा सङ्कलन गरी 2057 सालमा अहिले रहेको आकर्षक र पक्की भ्यू टावर निर्माण गरिएको थियो। विक्रम सम्वत 2030को दशकमा भारतीय सेनाबाट सेवानिवृत्त मेजर टेकबहादुरले अगुवाई गरेर लुङटुङको डाँडामा पर्यटक भित्राउन पहल नगरेको भए जति नै सुन्दर भए पनि यो क्षेत्र ओझेलमा रहन्थ्यो। उनले भने मेजर टेकबहादुरले लुङटुङको डाँडालाई पुनिलको नामले चिनाएकै कारण यसको पहिचान देश विदेशमा फैलियो। पर्यटकीय गतिविधि सुरु भएपछि गाउँलेको आर्थिक हैसियत पनि बदलिएको छ र अत्यन्तै रमणीय ठाउँ छ। यो सुन्दर ठाउँ तपाईँहरू जानुपर्नेछ। अन्नपूर्ण हिमाल यति नजिक देखिन्छ, यही छेउमा आँखै अगाडि जस्तो देखिन्छ। अन्नपूर्ण हिमाल, नीलगिरी हिमाल र धौलागिरी हिमाल र अर्को माछापुच्छ्रे पनि थोरै देखिन्छ।
रमाइलो यो भ्यू टावर भयो। म तल उक्लिने ठाउँ हो।